दर्शकवृन्द, अबको क्रममा हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिका प्रशासन महाशाखाका प्रमुख कृष्ण प्रसाद तिवारीसँग। खास गरी पोखरा महानगरपालिकाले जेनजी आन्दोलनका क्रममा भएको तोडफोड आगजनीपछि सेवाग्राहीलाई कसरी सेवा प्रवाह गरिरहेको छ र त्यसपछिका अप्ठ्याराहरू के छन् र अब व्यवस्थित गर्नका लागि पोखरा महानगरपालिकाले के कसरी काम गर्दैछ भन्ने सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ।
धन्यवाद।
अब पोखरा महानगरपालिका मात्रै त के भन्ने होइन, पोखराका अधिकांश सरकारी कार्यालयहरूमा जेनजी आन्दोलनका क्रममा तोडफोड भए, आगजनी भए, अधिकांश कार्यालयहरूले आफ्नो सेवालाई सुचारू गरेका छन्। यद्यपि पहिला जस्तो त हुन सकेका छैन। पोखरा महानगरपालिकाको आफ्नो प्रमुख प्रशासकीय भवनसहित धेरै वडाहरू जले होइन, ती वडाहरूले पनि सेवा प्रवाह गरेका छन् र यहाँहरूले पनि सेवा प्रवाह गर्नुभएको छ। अलिकति अप्ठ्यारोपन के कसो छ त्यहीँबाट सुरु गरौँ।
धन्यवाद। यहाँले आफ्नो टेलिभिजनबाट पोखरा महानगरपालिकाले के कसरी सेवा प्रवाह गरेको छ भन्ने विषयमा जानकारी सर्वसाधारणमा जानकारी गराउनको लागि मलाई बोलाउनु भयो। यसको लागि टेलिभिजन परिवारप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले सोधेको जस्तै भदौ 23 गते र 24 गतेको आन्दोलनपछि पोखरा महानगरपालिका लगायत पोखरामा भएका धेरैजसो सरकारी कार्यालयहरूमा आगजनी भयो, तोडफोड भयो। खास गरी महानगरपालिकासँग सम्बन्धित रहेर बोल्दाखेरि महानगरपालिकाको प्रमुख प्रशासकीय भवनबाट सेवा प्रवाह हुनै नसक्ने गरी जलेर नष्ट भएको अवस्था छ। त्यसै गरी अधिकांश वडाहरूमा आगजनी भएको छ। त्यहाँ भएका सामग्रीहरू तोडफोड, नष्ट, जलेर नष्ट भएको अवस्था छ। यो बिचमा पनि महानगरपालिकाले आफूलाई सम्हालेर सर्वसाधारणलाई पुर्याउने सेवाहरू सुचारू गर्नुपर्छ भन्ने ध्येयका साथ महानगरका विभिन्न ठाउँहरूमा जहाँ जहाँबाट सम्भव हुन सक्छ ती ठाउँहरू हामीले तोक्यौँ। कार्यपालिकाले पनि चाहिँ हामीले बैठक गरेर कार्यपालिकाको बैठकबाट पनि सेवा प्रवाह यहाँ यहाँबाट गर्ने भन्ने चाहिँ बृहत छलफल भयो। महानगरपालिकाले त्यही छलफलको क्रममा तोकिएका विभिन्न ठाउँबाट चाहिँ सेवा प्रवाह भइरहेको छ। सेवा प्रवाह हुने क्रममा हामीले अहिले पूर्वाधार महाशाखा, विभिन्न महाशाखाहरू फरक फरक ठाउँबाट सेवा दिइराखेका छन्। महाशाखाहरूले
हजुर, अब पहिला एक ठाउँमा हुने सेवा अहिले कति 3 4 कति ठाउँमा पुग्नु?
6-7 ठाउँमा प्रवाह भइरहेको छ।
6-7 ठाउँमा पुग्नुपर्छ।
यद्यपि केही महाशाखाहरू यस पूर्व पनि अब आन्दोलन पूर्व पनि फरक फरक स्थान अभावको कारणले फरक फरक ठाउँबाट सेवा दिइरहेको अवस्था थियो।
हजुर
मुख्य रूपमा न्यु रोड स्थित प्रमुख प्रशासकीय भवनमा रहेका बाट सेवा प्रवाह हुने कार्यहरू केही समय अवरुद्ध हुन पुगे।
हजुर
यद्यपि हामीले पोखरा सभागृहबाट राजस्व महाशाखा, प्रशासन महाशाखा को काम र पर्यटन तथा सहरी विकास महाशाखाको काम त्यहाँबाट चाहिँ प्रवाह गरिरहेका छौँ अहिलेलाई। त्यसै गरी दमकल स्थित यो वडा नम्बर 9 मा रहेको दमकल स्थित त्यो पोखराको महानगरपालिकाका प्रहरी कर्मचारी र दमकलका कर्मचारीहरूको लागि भनेर ब्यारेकको रूपमा बनाइएको भवन थियो।
हजुर
त्यो भर्खरै सम्पन्न भएको र निर्माण व्यवसायबाट हस्तान्तरण पनि भइ नसकेको अवस्थामा हामी त्यो भवनमा सरेर नगर प्रमुखज्यू, उपप्रमुखज्यू पनि त्यही के अरे भवनमा रहनुभएको छ।
हजुर
त्यो भवनबाट चाहिँ सरसफाइ सम्बन्धी शाखा, दमकल सम्बन्धी भइहाल्यो, कानुन शाखा, आन्तरिक लेखा परीक्षण शाखा, तथ्याङ्क शाखा, विपद व्यवस्थापन शाखा लगायतका शाखाहरूले त्यहाँबाट सेवा प्रवाह गरिराखेका छन्। त्यसै गरी हाम्रो स्वास्थ्य महाशाखा यस पूर्व नै अब लेखनाथको पूर्व लेखनाथ नगरपालिका रहेको भवनमाबाट नै गत वर्षदेखि नै सेवा प्रवाह भइरहेको अवस्था हो।
हजुर
शिक्षा महाशाखा वडा नम्बर 17 स्थित ड्याम साइटमाबाट सेवा प्रवाह गरिरहेको छ शिक्षा महाशाखाबाट। त्यसै गरी सामाजिक विकास महाशाखा सिर्जना चौक स्थित महानगरपालिकाको आफ्नै भवन छ, त्यहाँको एउटा तल शिक्षा महाशाखा बस्छ तलामा।
त्यहाँबाट चाहिँ के अरे सामाजिक विकास महाशाखा बस्छ, त्यहाँबाट चाहिँ सामाजिक विकास महाशाखाबाट गर्नुपर्ने कामहरू सुचारू भइरहेको छ। त्यसै गरी अर्को आर्थिक विकास महाशाखा वडा नम्बर 7 स्थित यो जनप्रिय बहुमुखी क्याम्पसको ठ्याक्क अपोजिट साइडमा पर्दछ।
हजुर।
त्यहाँबाट चाहिँ आर्थिक कृषि, पशु सम्बन्धी, यो व्यवसाय प्रबन्धन केन्द्र सम्बन्धी कार्यहरू त्यहाँबाट चाहिँ हुने गर्दछन् र सहकारी र पर्यटन प्रबन्धन सम्बन्धी कार्यहरू पनि त्यही महाशाखा।
भनेको सेवाग्राहीलाई यतिका ठाउँमा पुगेर सम्बन्धित सेवा लिनु पर्यो।
खास गरी आन्दोलन पछाडि सेवाग्राहीले बढी दुःख त कर्मचारीहरूले पनि पाएका छन् र त्योभन्दा बढी सर्वसाधारण जो सेवा लिन आउनुहुन्छ, महानगरपालिकाको सेवा लिन आउनुहुन्छ र वडा कार्यालयमा पनि सेवा लिन आउनुहुन्छ।
हजुर।
पहिला गइरहेको भवनमाबाट सेवा लिन नसकेपछि हामी छरिएर बस्नुपर्ने बाध्यता भयो।
कतिपय अन्यल पनि होला, कहाँ जाने भन्ने होइन, कसरी सेवा लिने भन्ने पनि होला। त्यो थाहा दिने भनेको सकेसम्म एक डोर प्रणाली कसरी अपनाउने भन्ने विषयमा यहाँहरूले गर्नुभएको प्रयास चाहिँ कस्तो छ?
हो, धन्यवाद। हामीले पुरानो प्रशासकीय भवनबाट एकद्वार प्रणालीबाट सर्वसाधारण जनतालाई, नगरवासीलाई सेवा प्रवाह गर्नुपर्छ भनेर खास गरी वर्तमान नगर प्रमुखज्यू निर्वाचित भएर आइसकेपछि उहाँले सेवा प्रवाहको एकद्वार प्रणाली हुनुपर्छ भनेर हामीले त्यो प्रणाली, त्यो संरचना निर्माण गरेका थियौँ।
हजुर।
त्यही अनुरूप सेवा प्रवाह हुँदै आएको थियो। यद्यपि त्यो जलेर नष्ट भएको छ र अहिले हामी आफै पनि कहाँबाट सेवा प्रवाह गर्नुपर्छ भनेर फरक फरक ठाउँमा बस्नुपर्ने बाध्यता सिर्जना भयो। यो कारणबाट सेवाग्राहीलाई सेवा लिनमा झन्झट, दुःख, झमेला त परेकै छ।
हजुर।
त्यो हामीले पनि महसुस गरेको विषय हो, महानगरले पनि यो विषय महसुस गरेको छ र यसलाई कसरी सेवाग्राहीलाई एकीकृत रूपमा कसरी सेवा प्रवाह गर्न सकिन्छ, एउटै स्थानबाट सबै सेवाग्राहीलाई दिनुपर्ने सेवा कसरी दिन सकिन्छ भनेर महानगरपालिकाले आफूले छरिएर रहेका विभिन्न ठाउँमा रहेका शाखा महाशाखाहरूबाट दिएको सेवा एउटै बिल्डिङबाट दिनको लागि खास गरी राष्ट्रिय वाणिज्य ब्याङ्क वडा नम्बर 9 नयाँ बजार स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कको भवन बहालमा लिएर अन्त हामीले बहालमा लिएर तिरिरहेका चाहिँ महाशाखाहरू, भाडा तिरिरहेका महाशाखाहरूलाई पनि त्यही भवनमा सारेर एकीकृत रूपमा सर्वसाधारणलाई सेवा प्रवाह गर्नुपर्छ भन्ने दिशामा नगरपालिका अगाडि बढिरहेको छ।
हजुर। हजुर। हजुर।
हामी सम्भवतः
त्यो प्रक्रिया कहाँ पुग्यो?
ब्याङ्कसँग G2G भनेको सरकार टु सरकार, government To गभर्मेन्ट अन्तर्गत सम्झौता गरेर एउटा चाहिँ बहाल दरमा सम्झौता भएको छ।
हजुर। Government to government. हजुर।
त्यो सम्झौताले 3 वर्षको लागि एउटा सम्झौता भएको छ। त्यतिखेरसम्म हाम्रो महानगरले आफ्नो बिल्डिङ बनाएर सर्छ होला भन्ने अनुमानका साथ हामीले 3 वर्षको लागि वाणिज्य ब्याङ्कको भवनको 2 तला, त्यहाँ 2 तला 21,000 समथिङ वर्ग फुट हुन आउँछ।
हजुर।
त्योमा हामी सर्दाखेरि हामीलाई पुग्छ होला भन्ने अनुमानका साथ प्राविधिक मूल्याङ्कनका साथ हामीले त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कसँग महानगरपालिकाले सम्झौता गरिसकेको छ। त्यो सम्झौता भइसकेपछि अब हामी आज मात्रै यहाँ सब प्रसङ्गवश मैले भन्नुभयो, आज नै मात्रै त्यो वाणिज्य ब्याङ्कमा रहेको दुईवटा पहिलो तला र दोस्रो तलामा पार्टेसन लगायतका सामान्य संरचना निर्माण गर्नुपर्ने के के बनाउनुपर्छ भनेर त्यो ठेक्का प्रक्रियाको सूचना आज मात्रै प्रकाशित भएको छ।
हजुर। ए हजुर।
सम्भवतः हामी 1-1.5 महिनाभित्रै धेरै अधिकांश महाशाखा शाखाहरूको काम एउटै भवनबाट सम्पन्न हुने गरी सेवाग्राहीलाई अलिकति भए पनि सुविधा हुने गरी 1-1.5 महिनापछि हामी सेवा सुचारू गर्ने
भनेको पोखरा महानगरपालिकाको प्रमुख प्रशासकीय भवन भनौँ न कार्यालय अब वाणिज्य ब्याङ्कको कार्य भवनमा चाहिँ रहेर काम सेवा प्रवाह गर्नेछ होइन? त्यसको सुरुवात अलिकति यहाँले भन्नुभयो 2-3 वर्षमा हामीले चाहिँ नयाँ भवन बनायो अरे, त्यहाँबाट सिफ्ट हुने एउटा हामीले सोच बनाएर त्यो 3 वर्षका लागि सम्झौता गरेका छौँ भन्नुभएको छ।
गर्नेछ।
त्यो भवन निर्माण गर्ने प्रक्रिया केही अगाडि बढेको केही बताउन मिल्छ?
होइन, चासोको विषय हो। अब पोखरावासी मिडिया पर्सन सबैलाई चासोको विषय हो।
हजुर।
पोखरा महानगरको आफ्नो प्रशासकीय भवन किन बनेन, बन्नुपर्छ भन्ने चासोको साथ जुन क्वेसन गर्नुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
पोखरा महानगरपालिकाको आफ्नो प्रशासकीय भवन बनाउने भनेर पोखरा 17 स्थित राष्ट्र ब्याङ्क चोक नजिक गल्फ कोर्समा रहेको
हजुर।
जग्गामा त्यो डिपिआरको काम पुरा भइसकेको छ। अलिकति पछाडि पछिल्लो समयमा के भयो भने बिल्डिङको संरचना कसरी बनाउने भन्ने विषयमा डिपिआर थोरै रिभ्यू गर्नुपर्ने अवस्था भएकोले ढिलो भएको हो। केही समय पछाडि नै त्यो पोखरा महानगरपालिकाको प्रमुख प्रशासकीय भवन बन्ने टेन्डरको काम अगाडि बढ्छ, यहाँहरूले थाहा पाउनुहुन्छ।
यस अगाडि पनि दुई ठाउँमा होइन शिलान्यास गरेर फिर्ता भएको स्थिति हो क्या?
यसपूर्व पोखरा वडा नम्बर 8 दमकल स्थित जग्गामा, खाली जग्गामा महाशाखाहरू हटाउने गरी एउटा चाहिँ टेन्डर भएको थियो। त्यहाँ जग्गा र स्थानीयवासीहरूको जग्गा त पोखरा महानगरपालिकाको आफ्नो स्वामित्वको जग्गा थियो, तथापि स्थानीयवासीहरूको अवरोधको कारण त्यहाँ टेन्डर भएर पनि बस्न चाहिँ कार्य अगाडि बढ्न सकेन र त्यो उक्त स्थानमा पोखरा महानगरपालिकाको सहरी स्वास्थ्य प्रवर्धन केन्द्र कार्यालय सञ्चालित नै छ।
हजुर। स्वास्थ्यमा हजुर। हजुर, भनेको अब चाहिँ हुन्छ, गर्नुपर्नेछ, गर्नै पर्नेछ अब त होइन?
अब आशा तब अब हामीलाई बाध्यताले त्यही ठाउँमा पुर्यायो, नगरे नहुने ठाउँमा पुर्याएको छ। हामी गर्छौँ, गर्नुपर्छ, हुन्छ, यहाँहरूले आशा गर्दा हुन्छ।
हजुर हजुर। आज मैले धेरै कुरा सोधिनँ, खास गरी प्रशासनिक सेवा सहज ढङ्गले चुस्त दुरुस्त कसरी दिन सकिन्छ होइन एकद्वार प्रणालीबाट भन्ने कुरा नै हो, यहाँले जानकारी दिनुभयो। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको पोखराको 9 स्थित कार्यालयबाट भवनबाट हामीले सेवा दिन तयारी गरिरहेछौँ भन्नुभएको छ। यसले पक्कै पनि सहजता पैदा हुने नै छ नै। नगरवासीलाई हाम्रो पोखरा राम्रो पोखरा हेरिरहनु बस्नु जसले हेरिरहनु भएको छ उहाँलाई दिने सन्देश तपाईँको के अन्तिम?
नगरवासी, आम नगरवासीहरूमा म के अनुरोध गर्न चाहन्छु भने अहिलेको समय यस पूर्वको समयभन्दा अलि विषम छ, जटिल छ। हामीले दिने गरेका सेवा दिनका लागि निर्माण गरेका संरचनाहरू छरपष्ट छन्, डढेर नष्ट भएका छन्। यो नगरवासीहरूको पनि सम्पत्ति हो। यहाँहरूले यो कुरा बुझिदिनु हुनेछ र हामी सम्हालिएर कसरी पुनर्निर्माण गर्दै फेरि नगरवासीहरूमा चुस्त दुरुस्त रूपमा, छिटो छरितो रूपमा सेवा प्रवाह कसरी दिन सकिन्छ, फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ, बाटाघाटाहरू मर्मत र निर्माण कसरी गर्न सकिन्छ भनेर विकास निर्माण काम लगायत सेवा प्रवाहको काममा महानगरपालिका सधैँ नगरवासीहरूको साथमा छ। यहाँहरूले पनि परिस्थिति बुझेर महानगरपालिकालाई सहयोग गर्नुहुनेछ भन्ने हामी आशा र अपेक्षा गर्दछौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जुन कुरा जुन सर्वसाधारणलाई जानकारी गराउनु पर्ने अति जरुरी विषय थियो, यहाँले कसरी सेवा प्रवाह भइरहेछ भन्ने विषय छानेर यहाँ बोलाउनु भयो र थोरै धेरै जानकारी सर्वसाधारण र नगरवासीहरूमा राख्ने मौका दिनुभयो। त्यसको लागि यहाँको टिभी परिवारप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।